अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त। यसरी हामी मात्रै जानी कसैले कसैलाई बोलाउन हुँदैन भनेर जब त्यो बेलाको अवसरमा बेलुका बित्नुभयो। बिहान सबेरै 3 बजे उठेर नारायण दैव हरि जान लाग्नुभयो। त्यो बेलामा जान लाग्नुभयो। फौजी ठुलो उडाएर धुलो जान लाग्नुभयो। नारायण हरि अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त। यसरी जब जान लाग्नुभयो सारा गोपिनीहरू पनि हतार हतारले जाँदाखेरि हाम्रो त्यो फेर्ने कपडाहरू लान बिर्सेछन् र उता कृष्ण र बलरामलाई थाहा नहुने गरी गएको भगवान चतुर्बाबु नारायणलाई थाहा नहुने कुरा के थियो र? त्यही बेलाको अवसरमा उतातिर गइसकेपछि कृष्ण बलराम पनि गोपिनीहरू भन्दा अगाडि नारायण दैव हरि पुगे पहुँचन। ए त्यो बेलामा पुगे पहुँचन। हेर्दा हेर्दै देख्दा देख्दै पुगे पहुँचन। नारायण नारायण हरि अमृतले गरी यसरी जब सरासरी जानुभयो उतातिर जङ्गलको बाटो जाँदा साना साना दुईटा नानीहरू गोपिनीहरूले पनि उता खेलिरहेको त्यो जङ्गलको बिचमा यति रात छँदा छँदै कसरी यसरी यहाँ आए भनेर छक्क परे। बोलौँ भने सोमबारे औँसी नुहाउन गएको बोल्न भएन र हेरेर जान लागे।
उता जानु त चाहिँ एकजना।
कृष्ण बलरामले पनि त्यो जङ्गलमा गएर नारायण दैव हरि खेलिरहेको झुल्केको कृष्ण बलराम खेलिरहेको। नारायण नारायण हरि अमृतले गरी यसरी जब खेलिरहेको उतातिर गोपिनीहरू पनि यमुना नदीमा स्नान गर्न भनिकन नारायण दैव हरि पुगे पहुँचन।
यस्तो बेलामा पुगे पाउँछन्।
नारायण हरि अमृतले गरी यसरी त परिबन्धसित कतै बरानी त। यसरी जब यही बेलाको अवसरमा उता सारा गोपिनीहरूले पनि आफूले फेर्ने कपडाहरू भनेदेखि लान भुलेको त्यही मौकाको विषयमा सारा कपडा खोलेर निर्भङ्गा नाङ्गा भएर पौडी खेल्न लागे।
गाडी ल्याएर ठिक्क पऱ्यो होला। त्यो गाडी म्युजिक होला क्या, ड्राइभर होला।
उता कृष्ण र बलरामले नारायण दैव हरि देखे झलकै। नारायण हरि यो अमृतले गरी यसरी त परिभन्दा सीता कठै बरानी त। यसरी जब त्यो बेलाको अवसरमा भन्न लागे राजा हेर, अब त्यो मौकाको विषयमा सारा चोलो साडी लिएर जानुभयो।
अहिले पो आयो।
यता गोपिनीहरू पौडी खेलिरहनु भयो। जाडो हुन थाल्यो अनि गोपिनीहरू पनि त्यही मौकाको विषयमा हेरेर हेर्दाखेरि ए दिदीबहिनी हो,
दुईपट्टि बेसी अघि यहीँ हेरिरहनु भएको थियो त।
अब जान पर्छ भनेर यसो हेरी ल्याउँदाखेरि साडी पनि छैन, चोलो पनि छैन, कसले लग्यो भनेर छटपट परिरहेको त्यही बेलाको अवसरमा नारायण दैव हरि छैन केही पनि।
छैन केही पनि।